साथीहरू नमस्कार। साथीहरू आज फेरि पनि म एउटा महत्त्वपूर्ण जानकारी लिएर हजुरमाझ उपस्थित भएको छु। साथीहरू आजको यस भिडियोमा हामी एनिमियाको बारेमा बुझ्नेछौँ। एनिमिया जसलाई नेपालीमा हामी के भनेर बुझिराखेको हुन्छौँ, रक्त अल्पता भनेर बुझिराखेको हुन्छौँ है त। हो, यो एनिमिया भनेको के हो र यो एनिमिया चाहिँ हैन कसैलाई चाहिँ हैन रक्त अल्पता भएको छ भनेपछि उसको शरीरले के कस्ता लक्षणहरू देखाउँछ हैन र यसको उपचार के कस्तो छ र यो रोगबाट बच्न हामीले के के कुरामा ध्यान दिनुपर्छ, यो सम्पूर्ण कुराकानीहरू आज हामी यस भिडियोमा सरल सहज तरिकाले नेपाली भाषामै बुझ्न कोसिस गर्नेछौँ। साथीहरू हजुरलाई पनि एनिमियाको बारेमा बुझ्न छ हैन, यो रोग भनेको के हो, के के भइरहेको छ हाम्रो शरीरमा जस कारणले हामीलाई एनिमिया हुन्छ, रक्त अल्पता हुन्छ र यसको लक्षणहरू, यो सम्पूर्ण कुराहरू आज हामी यस भिडियोमा बुझ्नेछौँ है त। हुन्छ साथीहरू, यति भन्दा भिडियो सुरु गरौँ। साथीहरू आज हामीले बुझ्न गइरहेको विषय के छ अरे, आज हामी बुझ्न गइरहेको छौँ एनिमियाको बारेमा हैन, एनिमियाको बारेमा। अब यो एनिमिया जुन छ नि, जुन एनिमिया जुन यो रक्त अल्पता छ नि, यसलाई चाहिँ के भनिएको छ भनेपछि यो चाहिँ के हो रे भनेपछि हैन, यो चाहिँ के भन्छ रिडक्सन अफ हैन, रिडक्सन अफ हैन रेड सेल मास भनेको छ है त। यो भनेको के म बताइदिन्छु हैन। हामीले के बुझ्नुपर्छ भनेपछि हैन, एनिमियालाई चाहिँ के भनेको छ भनेपछि reduction of red cell mass, हाम्रो शरीरमा हैन रातो कोशिकाको मात्रा कम भयो भने चाहिँ हैन त्यसलाई के भनेको छ, एनिमिया भनेको छ। अब साथीहरू जुन हामीले रगत ब्लड भनेर जुन बुझिरहेको छौँ नि, यो जुन हामीले ब्लड हैन, यो जुन हामीले रगत भनिरहेको हुन्छौँ, यसमा चाहिँ प्रमुख तिनवटा तत्त्वहरू हुन्छ। के के हुन्छ भनेपछि हैन, एउटा हुन्छ आरबिसी हुन्छ, त्यसपछि हुन्छ डब्लुबिसी भन्ने हुन्छ, त्यसपछि हुन्छ प्लेटलेट्स भन्ने हुन्छ है त। अब यसमा हामीले के ध्यान दिनुपर्छ भनेपछि हैन, हाम्रो रगतमा चाहिँ तिनवटा मेन कम्पोनेन्ट हुन्छ, एउटा हुन्छ आरबिसी, डब्लुबिसी, प्लेटलेट्स हुन्छ। अब यो रेड सेल मास भनेको के हो भनेपछि हैन, यो चाहिँ यसलाई भन्न खोज्छ, आरबिसीलाई भन्न खोज्छ। यसको फुल फर्म छ रेड ब्लड सेल, त्यस्तै गरी यसको छ हैन व्हाइट ब्लड सेल, जस्तै प्लेटलेट्स। यो आरबिसीले चाहिँ के गर्दो रहेछ भनेपछि हाम्रो शरीरमा चाहिँ हैन जुन अक्सिजन हुन्छ नि, हो अक्सिजनलाई चाहिँ के गर्दो रहेछ भनेपछि हैन हाम्रो शरीरको इच एन्ड एभ्री पार्टमा हैन, शरीरको विभिन्न ठाउँमा लग्दो रहेछ है त। कसले? आरबिसीले। त्यसै गरी डब्लुबिसीको काम पनि के हो, यो भनेको हाम्रो शरीरमा चाहिँ हैन डिफेन्स मेकानिजम हो। यो चाहिँ हाम्रो शरीरको के हो, पुलिस र आर्मी हो। यसले चाहिँ हाम्रो शरीरमा कुनै पनि बाहिरका चिजहरू, जीवाणुहरू आयो भने के गर्छ, त्योसँग फाइट गर्छ। त्यसै गरी प्लेटलेट्स भनेको यसले के काम गर्छ भनेपछि तपाईँको हैन यहाँ काट्यो तपाईँलाई भनेपछि एकछिन ब्लड बग्छ, त्यसपछि आफै ब्लड बन्द हुन्छ, स्टप हुन्छ नि त। त्यो कसको कारणले हुन्छ, प्लेटलेट्सको कारणले हुन्छ। मोटामोटी रूपमा आज चाहिँ हामी चाहिँ के को कुरा बुझ्न गइरहेको छौँ, आज हामी चाहिँ एनिमियाको कुरा बुझ्न गइरहेको छौँ भनेपछि एनिमिया भनेको चाहिँ कसको हैन, reduction of red cell mass भनेको छ। यो चाहिँ भनेको चाहिँ आरबिसीको कमीले हो हैन। आज चाहिँ हामी यसको बारेमा बुझ्न गइरहेको छौँ है त। शरीरमा रेड सेल मासको कमी छ, त्यो भनेको के हो, आरबिसीको कमी छ भनेपछि त्यसलाई के भनेको छ, एनिमिया भनेको छ हैन। यसमा चाहिँ डब्लुबिसी र प्लेटलेट्सको कुरा गर्दैन है त। त्यस कारणले हामीले चाहिँ के बुझ्यौँ भनेपछि हैन, एनिमिया भनेको के रहेछ भनेपछि हाम्रो शरीरमा रातो कोशिकाको मात्रा कम छ भनेपछि त्यसलाई के भनेको, एनिमिया भनेको। रातो कोशिका भनेको के हो, आरबिसी भनेको। अब तपाईँले चाहिँ हैन हस्पिटल जानुभयो भने चाहिँ डाक्टर साहबहरूले के गर्नुहुन्छ भने चाहिँ तपाईँको चाहिँ ब्लड चेक गर्न भन्नुहुन्छ। ब्लड चेकमा के गर्नुहुन्छ भने चाहिँ पहिलो त हेर्ने के नै हो हैन, हेमोग्लोबिनको मात्रा। के को मात्रा हो अरे, तपाईँले ब्लड टेस्ट गर्नुहुन्छ भने चाहिँ सिबिसी गर्नुहुन्छ भने चाहिँ पहिलो सुरुमा चाहिँ के गर्नुहुन्छ, हेमोग्लोबिन नै हेरिन्छ है त। तपाईँको शरीरमा रगत प्रोपर एमाउन्टमा छ कि छैन त्यो नै सबभन्दा सुरुमा चेक गरिन्छ है त। अब बुझौँ है त, अब के के हुँदो रहेछ बुझौँ है त। एनिमिया भनेको हाम्रो के रहेछ, हाम्रो शरीरमा रातो कोशिकाको मात्रा कम छ भनेपछि त्यसलाई के भन्छौँ हामी, एनिमिया भन्छौँ। रातो कोशिका हैन, रातो कोशिका भनेको कुन रातो कोशिका, आरबिसी हो है त। अब यसमा चाहिँ के हुन्छ भने चाहिँ हाम्रो शरीरमा चाहिँ हैन ब्लडको मात्रा कमी छ भनेपछि त्यसलाई के भनेको रहेछौँ हामीले, एनिमिया भनेको रहेछौँ हैन। ब्लडको कमी भन्नु नै कसको कमी हो, हाम्रो आरबिसीको कमी हो हैन। अब जुन आरबिसीको कमी हुनु नै भन्नु नै के को कमी हो भनेपछि हेमोग्लोबिनको कमी हो। साथीहरू बुझ्नुहोस् है, जुन हाम्रो यो रेड ब्लड सेल हुन्छ नि, यसभित्र चाहिँ हैन यस्ता यस्ता गरेको तपाईँको हैन के हुन्छ भनेपछि यो जुन रेड ब्लड सेल छ नि यसको नाम आरबिसी हो। यो भित्र चाहिँ के हुन्छ भनेपछि हेमोग्लोबिन हुन्छ हैन। सबको भित्र के हुन्छ भनेपछि हेमोग्लोबिन हुन्छ। अब यही हेमोग्लोबिनले हो तपाईँको शरीरमा के गर्ने, अक्सिजनसित बाइन्ड हुने हैन, अक्सिजनसित बाइन्ड हुने र अक्सिजनसँग बाइन्ड भएर चाहिँ तपाईँको इच एन्ड एभ्री हैन शरीरको कुना कुनासम्म के पुर्याउने, अक्सिजन पुर्याउने है त। कसको काम रहेछ, हेमोग्लोबिनको काम रहेछ है त। अब हेर्नुहोस्, शरीरमा रगतको कमी छ, रगत पनि कुन रगतको कमी छ, आरबिसीको कमी छ, रेड ब्लड सेलको कमी छ। रेड ब्लड सेलको कमीले गर्दा कसको कमी हुन्छ, हेमोग्लोबिनको कमी हुन्छ। अब शरीरमा हेमोग्लोबिनै छैन भनेपछि अब अक्सिजन केसँग बाइन्ड हुने, अक्सिजन तपाईँको बाइन्ड हुन पान्न, अट्याच हुन पान्न, जोडिन पान्न। त्यस कारणले शरीरमा के हुन्छ भने अक्सिजनको मात्रा कम हुन्छ। अब शरीरमा अक्सिजनको मात्रा कम छ भनेपछि अब तपाईँको शरीरले के हुन्छ भनेपछि ऊर्जा बनाउन सक्दैन, एटिपीको मात्रा कम हुन्छ है त। यस्तो यस्तो कुराहरू चाहिँ हुन्छ एनिमियामा। र एनिमियालाई अर्को के भनेको छ भने चाहिँ हैन reduction of red cell mass पनि भनेको छ। र यो भन्नु नै के हुन्छ, रिडक्सन अफ हेमोग्लोबिन है त हैन। अब हस्पिटलमा चाहिँ के गरिन्छ भने चाहिँ यो हेमोग्लोबिनको मात्रा नापिन्छ क्या, बुझ्नु नि। तपाईँको रगत जुन निकालेको हुन्छ नि त्यसमा चाहिँ के हेरिन्छ भने चाहिँ यही हेमोग्लोबिनको मात्रा हेरिन्छ है त। अब तपाईँको शरीरमा हेमोग्लोबिनको मात्रा पुगेको छ कि छैन होइन, बा कम भएको छ होइन, कम भएको छ भने चाहिँ के बुझिन्छ, तपाईँलाई एनिमिया भएको छ, तपाईँलाई त्यही अनुसारको कुराहरू गरिन्छ। हेर्नुहोस् है, के बुझ्नुहोस् भनेपछि सुरुमा के गरेको छ र हेमोग्लोबिन नापेको छ है त। अब बेसिकली अब हेमोग्लोबिन, अब हाम्रो शरीरमा चाहिँ हेमोग्लोबिनको मात्रा कति हुनुपर्छ त होइन, हेमोग्लोबिनको मात्रा चाहिँ यसमा चाहिँ हस्पिटलमा चाहिँ कति देखाएको छ भनेपछि मोटामोटी रूपमा होइन कति देखाएको छ भने चाहिँ 13.5 देखि 16.0 ग्राम पर डेसिलिटर हो। यति चाहिँ हाम्रो शरीरमा चाहिँ होइन एउटा वयस्कमा चाहिँ यति चाहिँ हेमोग्लोबिन हुनुपर्छ है त। अब योभन्दा कम छ भनेपछि के हुन्छ, अब हामीलाई एनिमियातिर जाने हामी सक्छौँ है त। अब यसमा चाहिँ के बुझ्यौँ भने चाहिँ यसमा चाहिँ अब तिनवटा भनेको तिनवटा क्याटेगोरी छ। एउटा चाहिँ पुरुषमा कतिभन्दा कम भएपछि एनिमिया भन्ने, त्यस्तै गरी महिलामा कति भन्ने, त्यसपछि होइन भर्खर जन्मेको होइन न्युबर्नमा बाबु नानीहरूमा कति भन्ने त्यो छ होइन। कुनै पनि पुरुषको शरीरमा होइन हेमोग्लोबिनको मात्रा लेस देन 13 ग्राम पर डेसिलिटर छ भनेपछि के बुझिन्छ, ऊ एनिमियातिर गयो भन्ने बुझिन्छ है त। त्यस्तै गरी कुनै पनि महिलाको शरीरमा हेमोग्लोबिनको मात्रा लेस देन 11.5 ग्राम पर डेसिलिटर छ भनेपछि हामी चाहिँ के गर्नुपर्छ, एनिमियातिर गयो भन्ने होइन त्यो बुझ्नुपर्छ। त्यस्तै गरी कुनै पनि नवजात शिशुको होइन हेमोग्लोबिनको मात्रा 15 ग्राम पर डेसिलिटर छ भनेपछि चाहिँ हामी चाहिँ बुझ्नुपर्छ चाहिँ बाबु चाहिँ के गरेको छ, एनिमियातिर जान लागेको छ भन्ने चाहिँ हामीलाई चाहिँ मोटामोटी रूपमा थाहा हुन्छ है त। यो चाहिँ थाहा हुन्छ। अब कुनै पनि मान्छेलाई होइन कुनै पनि अब व्यक्तिलाई होइन एनिमिया लागेको छ, रक्त अल्पता भएको छ भनेपछि उसका शरीरले चाहिँ के कस्ता लक्षणहरू देखाउँछ त। अब चाहिँ कुरा गरौँ सिम्टम्सको कुरा गरौँ, कसको कुरा गरौँ रे, सिम्टम्सको कुरा गरौँ है त। अब सिम्टम्समा चाहिँ हामीले के बुझ्नुपर्छ भनेपछि होइन हेर्नुहोस् है, मैले तपाईँलाई जुन यो इन्ट्रोडक्सनबाट भनिसकेँ, हाम्रो शरीरमा रातो कोशिका कमी भयो भने चाहिँ के हुन्छ, हेमोग्लोबिनको मात्रा कमी हुन्छ। हेमोग्लोबिनको मात्रा कमी छ भने चाहिँ अक्सिजनको कमी हुन्छ। अब शरीरमा अक्सिजन पुगेकै छैन भनेपछि के हुन्छ, मेन सिम्टम्स भनेको के हुन्छ, टायर्डनेस हुन्छ। के हुन्छ अरे, टायर्डनेस। यो भनेको के हो भने चाहिँ एकदमै थकान लाग्छ। अब थकान लाग्ने नै भयो, शरीरमा अक्सिजन पुगेकै छैन होइन, ऊर्जा बनेकै छैन भनेपछि एकदमै थकान हुन्छ होइन, टायर्डनेस हुन्छ। त्यसपछि के हुन्छ भने चाहिँ जेनरलाइज्ड होइन, जेनरलाइज्ड मसल विकनेस हुन्छ होइन, तपाईँको मांसपेशीहरू होइन, हातखुट्टाहरू सबै जुन मसलहरू छ, मांसपेशीहरू छ, त्यो सबै के हुन्छ भने चाहिँ एकदमै दुख्छ, एकदमै गल्छ होइन। त्यसपछि तपाईँलाई के हुन्छ भनेपछि चाहिँ लिथार्जी, काम गर्न मन लाग्दैन होइन, तपाईँको जिउ के हुन्छ ओल्यास्स पर्छ होइन। भन्नाले के हुन्छ भनेपछि शरीरमा अक्सिजन पुगिरहेको छैन, एटिपी बनिरहेको छैन भनेपछि के हुन्छ भने चाहिँ तपाईँलाई होइन टायर्डनेस, एकदमै थकान लाग्छ, तपाईँको हातखुट्टाहरू सबै गल्छ, हातखुट्टाहरू दुख्छ होइन। भनेपछि लिथार्जी, काम गर्न मन लाग्दैन होइन। त्यसपछि के हुन्छ भनेपछि हेडेक हुन्छ, टाउको दुख्छ, त्यस्तै डिजिनेस हुन्छ होइन। यो सम्पूर्ण कुराहरू चाहिँ देखिन्छ। केसको यो चाहिँ सबै केसको लक्षण हो, यो चाहिँ शरीरमा चाहिँ तपाईँको आरबिसी कम भएको छ, हेमोग्लोबिन कमी भएको छ, तपाईँलाई एनिमिया भएको छ भने चाहिँ यस्ता यस्ता कुराहरू चाहिँ देखिन्छ है त होइन। अब यसमा चाहिँ मेन कुरा बुझ्नुपर्ने कुरा के छ भनेपछि मैले होइन भनिरहेको छु, शरीरमा होइन रेड सेल हाम्रो रातो कोशिकाको मात्रा कम छ भनेपछि हामी त्यसलाई एनिमिया भन्छौँ। अब जुन यो हाम्रो शरीरमा यो रातो कोशिकाको मात्रा कम किन हुन्छ त, के के कारण छन् जसले चाहिँ हाम्रो होइन जसले गर्दा चाहिँ हाम्रो शरीरमा के हुन्छ, रातो कोशिकाको मात्रा कम हुन्छ हो। यसको मेन बुझ्नुपर्ने कुरा के छ भनेपछि यसको प्याथोफिजियोलोजी है त। यसको प्याथोफिजियोलोजी होइन, यसको प्याथोफिजियोलोजी यो भने के हो भने चाहिँ हाम्रो शरीरमा चाहिँ केले गर्दा चाहिँ हाम्रो शरीरमा चाहिँ रातो कोशिकाको मात्रा कम भइरहेको छ है त। यसमा तिनवटा कुराहरू आउँछन् होइन। यसमा के के कुराहरू आउँछ भनेपछि सुरुमा त आउँछ भनेको चाहिँ ब्लड लस, तपाईँको शरीरबाट चाहिँ के भइरहेको छ, खुनहरू लस भइरहेको छ, रगतहरू बगिरहेको छ होइन। त्यस कारणले के हुन्छ तपाईँको होइन खुन रगत बगेको छ भनेपछि तपाईँको के हुन्छ शरीरमा होइन रगतै छैन भनेपछि अब यो होइन आरबिसी पनि लस हुन्छ, हेमोग्लोबिन पनि लस हुन्छ होइन। त्यस कारणले चाहिँ के हुन्छ, एनिमिया हुन्छ। यो एउटा कारण भयो त। अब अर्को कारण के छ भने चाहिँ डिक्रिज प्रोडक्सन। अब तपाईँको शरीरमा चाहिँ के गरेको छ भने चाहिँ उत्पादनै भइरहेको छैन, जुन यो आरबिसी छ नि यसको उत्पादनै भइरहेको छैन। त्यो कस्ता कस्ता कुरामा आउँछ त्यो पनि बताइदिन्छु। त्यसपछि अर्को छ इन्क्रिज हेमोलाइसिस। अब यो भनेको के हो भनेपछि होइन तपाईँको शरीरमा होइन आरबिसी त बनेको छ, रातो कोशिका त बनेको छ, मोटामोटी रूपमा चाहिँ के हुन्छ भने चाहिँ हाम्रो आरबिसीको लाइफ स्पान होइन, हाम्रो शरीरमा जुन रातो कोशिका हुन्छ नि त्यो कति दिनसम्म बाँच्छ अरे, त्यो बाँच्छ हाम्रो 120 दिनसम्म बाँच्छ। अब कुनै कारणले गर्दा चाहिँ आरबिसी बाँच्नुपर्ने हो 120 दिनसम्म, तर त्योभन्दा अगाडि नै के गरेको छ, आरबिसी मरिरहेको छ, फुटिरहेको छ भनेपछि त्यसलाई हामी के भन्छौँ भने चाहिँ इन्क्रिज हेमोलाइसिस होइन। बाँच्नुपर्ने हो 120 दिनसम्म, तर त्योभन्दा अगाडि नै के भएको छ, आरबिसी सिद्धिरहेको छ। त्यो कस्ता कस्ता रोगहरूमा आउँछ त्यो पनि बताइदिन्छु है त। अब बुझौँ, अब यो ब्लड लस सुरुमा बुझौँ, ब्लड लस यसलाई 2 दिउँ, यसलाई 3 दिउँ है त। अब ब्लड लस, अब यसमा चाहिँ के कुरा बुझ्नुपर्छ भने चाहिँ एउटा आउँछ एक्युट होइन, एउटा आउँछ एक्युट, अर्को आउँछ क्रोनिक। अब यसमा चाहिँ के हो भने चाहिँ एक्युट भनेको चाहिँ तपाईँको के छ भने चाहिँ भर्खरै सिभियर एमाउन्टमा तपाईँको के भएको छ, ब्लड लस भएको छ है त। यसमा चाहिँ के के कुरा बुझ्नुपर्छ भनेपछि यसमा चाहिँ तपाईँको एक्सिडेन्ट भयो होइन, तपाईँलाई एकदमै एक्सिडेन्ट भयो, तपाईँको दुर्घटना भयो, त्यसै गरी तपाईँलाई ट्रमा भयो होइन, त्यसलाई हामी के भन्छौँ ट्रमा भयो अथवा सर्जरी भयो। यस्ता यस्ता कुरामा चाहिँ के हुन्छ भनेपछि तपाईँको शरीरबाट अत्याधिक मात्रामा के हुन्छ, ब्लड लस भइरहेको हुन्छ, जस कारण चाहिँ के हुन्छ तपाईँलाई एनिमिया हुन्छ है त। त्यस्तै गरी अर्को भनेको छ क्रोनिक। अब यो क्रोनिकमा चाहिँ के हो भनेपछि अब क्रोनिक होइन, कुनै पनि कारणले गर्दा चाहिँ होइन लामो समयदेखि तपाईँको शरीरबाट के गरेको छ, रगतहरू बगिरहेको छ होइन। यो कस्ता कस्ता कुरामा हुने गर्छ भनेपछि होइन पेप्टिक अल्सरमा तपाईँलाई अब अल्सर भएको छ होइन, त्यस्तै गरी पाइल्स भएको छ, यस्ता यस्ता कुरामा चाहिँ के हुन्छ भनेपछि शरीरबाट होइन थोरै थोरै एमाउन्टमा के भइरहेको हुन्छ, रेगुलर इन्टरभलमा होइन तपाईँको ब्लड लस भइरहेको हुन्छ है त। यस कारणले पनि के हुन्छ, एनिमिया हुन्छ। त्यस्तै गरी अर्को आउँछ डिक्रिज प्रोडक्सन। अब यसमा चाहिँ के बुझ्नुपर्छ भनेपछि शरीरमा आरबिसी बनेकै छैन होइन, बनेकै छैन, बन्नमा खराबी भएको छ। अब यसमा चाहिँ तिनवटा कुराहरू बुझ्नुपर्छ होइन। एउटा चाहिँ तपाईँको कि त साइटोप्लाजममा डिफेक्ट छ होइन, साइटोप्लाजममा डिफेक्ट छ, कि त तपाईँको के छ भने चाहिँ न्युक्लियसमा डिफेक्ट छ, कि त तपाईँको के छ भने चाहिँ बोन म्यारोमा डिफेक्ट छ, बोन म्यारोमा डिफेक्ट छ है त। अब साइटोप्लाजममा अब कस्ता कस्ता रोगहरूमा चाहिँ साइटोप्लाज्ममा डिफेक्ट हुन्छ भनेपछि यसमा चाहिँ बुझ्नुपर्छ तपाईँले आइरन डेफिसियन्सी एनिमिया होइन, थालासिमिया, अब यस्ता यस्ता रोगमा चाहिँ के हुन्छ भनेपछि तपाईँको साइटोप्लाजम हामीलाई थाहा छ नि, हाम्रो कोशिकाको हाम्रो सेलको स्ट्रक्चर, हाम्रो एउटा सेल हुन्छ, भित्र न्युक्लियस हुन्छ होइन। यो साइटोप्लाज्ममा असर छ भनेपछि के हुन्छ भनेपछि साइटोप्लाजमको होइन खराबीले गर्दा चाहिँ होइन त्यो कस्ता कस्ता कुरामा हुन्छ भनेपछि आइरन डेफिसियन्सी एनिमियामा, थालासिमियामा होइन, यस्ताले गर्दा चाहिँ तपाईँको शरीरमा के हुन्छ भनेपछि होइन प्रोडक्सनै हुन्न तपाईँको, बुझ्नुभयो, आरबिसी बन्दै बन्दैन, त्यो बुझ्नुपर्छ। त्यस्तै गरी अर्को छ न्युक्लियर डिफेक्ट होइन, कुनै पनि न्युक्लियसमा खराबी छ भनेपछि होइन त्यो कस्ता कस्ता रोगमा देखिन्छ भनेपछि त्यो देखिन्छ मेगालोब्लास्टिक एनिमियामा, केमा अरे मेगालोब्लास्टिक एनिमियामा है त। त्यस्तोमा यसले गर्दा चाहिँ एनिमिया हुनसक्छ। अब अर्को छ बोन म्यारोकै खराबीले गर्दा होइन। अब यो सबै जुन यो आरबिसी, डब्लुबिसी, प्लेटलेट्स यो सबै कहाँबाट बन्छ हाम्रो, यो बन्छ हाम्रो बोन म्यारोबाट बन्छ, बुझ्नुभयो, बोन म्यारोबाट बन्छ। अब यसमा नै खराबी छ भनेपछि यो के बन्छ र बन्दैन। यसमा चाहिँ आउँछ एप्लास्टिक एनिमिया आउँछ, के आउँछ अरे एप्लास्टिक एनिमिया आउँछ है त। यो रोगमा चाहिँ बेसिकली के हुन्छ भने चाहिँ बोन म्यारोमा खराबी हुन्छ, बोन म्यारोमा खराबी छ भनेपछि अब के बन्दैन, आरबिसी पनि बन्दैन, डब्लुबिसी पनि बन्दैन, प्लेटलेट्स पनि बन्दैन, यसमा चाहिँ प्यानसाइटोपिनिया सबै बन्दैन है त, यो भनेको छ। अब अर्को चाहिँ बुझौँ अब हेमोलाइसिस होइन। अब शरीरमा के भइरहेको छ, आरबिसीहरू फुटिरहेको छन्। यसमा दुईवटा कुराहरू आउँछन्, एउटा चाहिँ यसमा छ एक्वाइड कज होइन, एक्वाइड कज, अनि अर्को यसमा छ हेरिडेटरी कज है त, हेरिडेटरी कज। अब यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भने चाहिँ एक्वाइड कज भनेको के हुन्छ होइन, शरीरको होइन रातो कोशिकाहरूलाई चाहिँ होइन बाहिरको होइन समथिङ एक्सटर्नल किलिङ आरबिसी भन्छ। यसमा चाहिँ के हुन्छ भने चाहिँ मोटामोटी रूपमा चाहिँ होइन केही बाहिरका एन्टिबडीले के गरेको छन्, शरीरको आरबिसीहरू मारिराखेका छन्। यसमा चाहिँ कस्ता कस्ता एनिमिया आउँछन् भनेपछि AIHA आउँछ। यो भनेको के हो भनेपछि अटो इम्युन हेमोलाइटिक एनिमिया होइन। शरीरले के गर्छ भने चाहिँ आफ्नै रगत कोशिकामा विरुद्ध के निकालिदिन्छ, एन्टिबडी निकालिदिन्छ होइन, अनि आरबिसीलाई मारिदिन्छ है त। त्यस्तै गरी अर्को आउँछ MAHA होइन, यो भनेको माइक्रो एन्जियोप्याथिक हेमोलाइटिक एनिमिया हो, यसमा पनि। अनि त्यस्तै गरी अर्को आउँछ होइन पोलिनक्चर्नल एनिमिया आउँछ है त। यसमा चाहिँ के हुने रहेछ भने चाहिँ एन्टिबडी बन्छ जसले चाहिँ के गर्छ भने चाहिँ आफ्नै शरीरमा भएको आरबिसीलाई के गरिदिन्छ, मारिदिन्छ है त। त्यस्तै गरी अर्को आउँछ हेरिडेटरी। अब यसमा चाहिँ कस्ता कस्ता एनिमिया आउँछन् भनेपछि एउटा आउँछ स्पेरोसाइटोसिस भन्ने आउँछ। अब स्पेरोसाइटोसिस भनेको के हो भनेपछि मोटामोटी रूपमा चाहिँ हाम्रो शरीरमा जुन आरबिसी हुन्छ नि त्यसको सेप हुन्छ यस्तो होइन, बाइकन्केभ भन्छौँ हामी। अब यसमा चाहिँ के हुँदो रहेछ भने यो जुन सेल मेम्ब्रेन हुन्छ नि, आरबिसीको मेम्ब्रेन हुन्छ नि, आरबिसीको मेम्ब्रेन जुन बाहिरको जुन सेल वाल हुन्छ नि, यो विरुद्ध के निकालिदिन्छ, एन्टिबडी निकालिदिन्छ है त। त्यस कारणले के हुन्छ भने चाहिँ यसको आरबिसीको सेपलाई बिगारिदिन्छ है त। त्यो कुन रोग रहेछ त्यसलाई हामी भन्छौँ हेरिडेटरी स्पेरोसाइटोसिस भन्छौँ। त्यस्तै गरी अर्को छ यसमा सिक्कल सेल एनिमिया छ। यो सिक्कल सेल एनिमिया भनेको के हो भनेपछि यो चाहिँ हामी बेसिकली नेपालको वेस्टर्न पार्ट अफ थारू कम्युनिटीमा देखिन्छ। यसमा चाहिँ के हुँदो रहेछ भनेपछि मैले भनिदिइसकेँ हाम्रो आरबिसीको सेप भनेको कस्तो हुन्छ, बाइकन्केभ हुन्छ, गोलो हुन्छ है त। अब यसमा चाहिँ के हुँदो रहेछ भनेपछि तपाईँको आरबिसीको सेपै कस्तो भइदिन्छ, सिक्कल जस्तो भइदिन्छ। सिक्कल भनेको के हो, हँसिया जस्तो भइदिन्छ, यस्तो भइदिन्छ, बुझ्नुभयो। यस्ता यस्ता कुराहरू चाहिँ ले गर्दा चाहिँ एनिमिया हुन सक्दो रहेछ है त। अब यसको उपचार के कस्तो छ त? अब यसको उपचारमा चाहिँ हामीले चाहिँ होइन के बुझ्नुपर्छ भनेपछि यसको उपचारमा चाहिँ हामीलाई एनिमिया के कारणले भएको हो त? यदि हामीलाई एनिमिया ब्लड लस भएको कारणले गर्दा भएको हो होइन, कोही कसै व्यक्तिहरू एक्सिडेन्ट परेर severe amount of blood loss भयो भनेपछि हामी के चढाउँछौँ, यसमा ब्लड चढाइन्छ, खुन चढाइन्छ, बुझ्नुभयो। त्यसै होइन कसैलाई एनिमिया के कारणले भएको? Iron deficiency anaemia. अब शरीरमा के पुगेको छैन, आइरन पुगेको छैन भने चाहिँ हामी के दिन्छौँ, आइरन दिन्छौँ। त्यसै गरी कसैलाई के भयो अनि एनिमिया के कारणले भएको, मेगालोब्लास्टिकले कारणले भएको, यसमा चाहिँ भिटामिन B12 पुगेको हुन्न है त, र त्यो चढाइन्छ। यस मोटामोटी रूपमा चाहिँ हामीले चाहिँ के कुरा बुझ्नुपर्छ भने चाहिँ तपाईँलाई एनिमिया के कारणले भएको, कारण यतिका छ, बुझ्नुभयो। यो त मैले थोरै लेखिदिएको छु, टन्नै कारणहरू छ। यस्ता यस्ता कारणले चाहिँ होइन तपाईँलाई एनिमिया भएको हो भनेपछि डाक्टर साहबहरूले तपाईँले होइन यस्तो यस्तो लक्षण लिएर तपाईँ हस्पिटल जानुहुन्छ अनि डाक्टर साहबहरूले तपाईँलाई भेरियस कुराहरू सोध्नुहुन्छ, तपाईँमा टेस्टहरू होइन भेरियस कुराले गर्दा चाहिँ तपाईँलाई यो थाहा लाग्छ कि होइन एनिमिया के कारणले भएको र जे कारणले भएको त्यो त्यही अनुसार नै के गरिन्छ, कारण अनुसारको यहाँ ट्रिटमेन्ट दिइन्छ है त। साथीहरू, मैले जति पनि तपाईँलाई भनेको छु नि, यो आइरन डेफिसियन्सी एनिमिया भनेको छु होइन, त्यसै गरी यो थालेसिमिया भनेको छु, सिक्कल सेल एनिमिया भनेको छु होइन, जुन हाम्रो वेस्टर्न थारू कम्युनिटीहरूमा देखिन्छ। यसको भिडियो चाहिँ हामी चाहिँ होइन आगामी दिनहरूमा बनाउँला है त, किनभने यो भिडियोमा अब मोटामोटी रूपमा चाहिँ जेनरल ओभरभ्यू होइन, एनिमिया भनेको के हो र के कस्ता कारणले हुने गर्छ र के कस्तो कुराहरू हुन्छ, हामीले जेनरल ओभरभ्यू यो भनेको इन्ट्रोडक्सन हो। अब यसको पछाडिको अब आइरन डेफिसियन्सी एनिमिया भनेको के हो, मेगालोब्लास्टिक भनेको के हो, सिक्कल सेल भनेको के हो, थालेसिमिया भनेको के हो, यो आगामी भिडियोहरूमा हामी बुझ्नेछौँ है त। साथीहरू, यस्तै स्वास्थ्य सम्बन्धी जानकारी पाउनका लागि हाम्रो च्यानल अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु साथीहरू, किनभने आगामी दिनहरूमा पनि हामी यस्तै थुप्रै कुराहरू लिएर हजुरमाझ म उपस्थित हुने नै छु। साथीहरू, हामीले यो च्यानलमा होइन रोगलाई हामीले कसरी सरल सहज भाषामा बुझ्ने त होइन, हामीहरूलाई के हुन्छ भने चाहिँ रोग हामीले बुझिरहेको हुँदैन होइन, एनिमिया भनेको हुन्छ, यो भनेको हुन्छ, यो भनेको हुन्छ, बुझिरहेको हुन्न भने है। हामी चाहिँ यस भिडियोमा चाहिँ होइन, यो च्यानलमा चाहिँ हामी के गर्छौँ भने चाहिँ कसरी रोगहरूलाई बुझ्ने होइन, के कस्तो कुराहरू भइरहेको हुन्छ, के कस्ता कारणहरूले हामीलाई रोग लाग्छ होइन, र यसबाट बच्न हामीले के गर्नुपर्छ भने चाहिँ एक्सिडेन्ट अब होइन, कुनै पनि दुर्घटनाबाट अब हामी बच्न सकेसम्म चाहिँ बच्न कोसिस गर्नुपर्छ होइन। अब हामी अलिकति सतर्क हुनुपर्छ। अनि हामीले चाहिँ के गर्नुपर्छ, आइरनहरू होइन, भिटामिन B12हरू। साथै मैले भिटामिनको बारेमा यो भिडियो बनाएको छु, एक चेक गर्नु होला है त। हामीले के गर्नुपर्छ, डाइट चाहिँ के गर्नुपर्छ भने चाहिँ प्रोपर ब्यालेन्स डाइट खानुपर्छ, राम्रो होइन, आहार चाहिँ राम्रो खानुपर्छ है त। अनि यस्तो होइन, अनि अर्को चाहिँ के छ भने चाहिँ हामीले शरीरलाई चाहिँ के गर्नुपर्छ भने चाहिँ होइन हेल्दी राख्नुपर्छ। यस्तै यस्तै कुराहरूमा गर्न सक्यो भनेपछि एनिमिया मात्र होइन, अरू विभिन्न रोगहरूबाट बच्न सकिन्छ है त। हुन्छ साथीहरू, आजको भिडियोमा यति नै थियो। हामीले मोटामोटी रूपमा एनिमियाको बारेमा होइन के के रहेछ, कस्तो रहेछ होइन, के के कारणले गर्दा हुँदो रहेछ होइन, नर्मल लेभल यो कस्तो मोटामोटी रूपमा चाहिँ बुझ्यौँ होइन। हजुरलाई होइन यस्तो कुनै पनि समस्या छ भनेपछि चाहिँ एकचोटि तपाईँ हस्पिटल जानुहुन्छ र हस्पिटलमा गएर तपाईँले सुरुमा गर्ने होइन डक्टरहरूले गर्ने टेस्ट भनेकै के हो, हेमोग्लोबिन टेस्ट हो है त। सुरुमा तपाईँको शरीरमा आरबिसी होइन हेमोग्लोबिन छ कि छैन भन्ने सुरुमै गर्ने टेस्ट भनेको यही हो है त। मोटामोटी रूपमा आज हामीले एनिमिया बुझ्यौँ र यो थप कुराहरू चाहिँ होइन, यो कुराहरू चाहिँ म पछिका दिनहरूमा लिएर आउने नै छु। साथीहरू, आजलाई यति भन्दै म दिपेश सुवेदीलाई बिदा दिनुहोस्। सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। हस्त, धन्यवाद।